संसारका केही युद्धहरू बन्दुकको आवाज रोकिनासाथ समाप्त हुँदैनन्, बरु त्यही क्षणबाट नयाँ राजनीतिक खेल सुरु हुन्छ। केही समय अघि अमेरिका र इजरायलले इरानमाथि सैन्य आक्रमण गरे। इरानले पनि जवाफी हमला गर्यो। केही दिनसम्म मध्यपूर्व विश्वकै सबैभन्दा खतरनाक क्षेत्र बन्यो। त्यसपछि युद्धविराम लागू भयो। मिसाइल प्रहार रोकिए, धुवा बिस्तारै हट्न थाल्यो। तर एउटा प्रश्न अझै बाँकी रह्यो, यो सम्पूर्ण युद्धलाई उत्तर कोरियाले कसरी हेरिरहेको थियो? किम जोङ उनले इरानलाई वास्तवमै कुनै सहयोग गरे या गरेनन्, वा उनले जानाजानी आफूलाई यो युद्धबाट टाढा राखे? यो प्रश्न केवल दुई देशको सम्बन्धबारे होइन, यसको सम्बन्ध परमाणु हतियार, ब्यालिस्टिक मिसाइल, विश्व शक्ति सन्तुलन र भविष्यको सुरक्षासँग जोडिएको छ। किनकि इरान र उत्तर कोरिया दुवै लामो समयदेखि अमेरिकी प्रतिबन्धको सामना गरिरहेका देश हुन्। दुवैले आफ्नो सुरक्षाको आधार मिसाइल र सैन्य शक्तिलाई बनाएका छन्। यही कारणले जब इरानमाथि आक्रमण भयो, धेरै अन्तर्राष्ट्रिय विश्लेषकहरूको ध्यान प्योङयाङतर्फ पनि मोडियो। कतिपयले उत्तर कोरियाले गोप्य रूपमा इरानलाई सहयोग गरेको दावी गरे। सार्वजनिक सञ्जालमा अनेक अफवाह फैलियो, तर वास्तवमा तथ्य के भन्छ? सार्वजनिक रूपमा पुष्टि भएका प्रमाणहरूले के देखाउँछन् र यो युद्धबाट किम जोङ उनले कस्तो सन्देश दिए? आजको यस तथ्यमा आधारित डकुमेन्ट्रीमा हामी अफवाह होइन, सार्वजनिक रूपमा उपलब्ध प्रमाणित जानकारी, सरकारी वक्तव्य र अन्तर्राष्ट्रिय सुरक्षा विश्लेषणका आधारमा यी सबै प्रश्नहरूको उत्तर खोज्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्त्यमा पुग्दा तपाईँले बुझ्नुहुनेछ युद्ध विरामपछि पनि विश्व किन अझै शान्त भएको छैन। इरान र उत्तर कोरिया बीचको सम्बन्ध कुनै आकस्मिक मित्रता होइन। यसको इतिहास शीत युद्धको अन्तिम दशकसम्म पुग्छ। सन् 1980को दशकमा इरान इराक युद्ध चलिरहेका बेला इरानलाई आधुनिक हतियार र लामो दूरीका मिसाइलको आवश्यकता थियो। त्यतिबेला उत्तर कोरिया आफ्नो रक्षा उद्योग विस्तार गरिरहेको थियो र अन्तर्राष्ट्रिय बजारमा सैन्य सामग्री निर्यात गर्ने प्रयासमा थियो। यही समयदेखि दुवै देशबीच सैन्य सम्पर्क सुरु भएको सार्वजनिक रूपमा उपलब्ध ऐतिहासिक विवरणहरूमा उल्लेख पाइन्छ। त्यसपछि वर्षौंसम्म दुवै देशले अमेरिका नेतृत्वको प्रतिबन्ध, आर्थिक दबाव र कूटनीतिको सामना गरे। यही साझा परिस्थितिले उनीहरूको राजनीतिक सम्बन्धलाई अझ बलियो बनायो। समयसँगै विश्वका विभिन्न अनुसन्धान संस्थाहरूले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम र उत्तर कोरियाको प्रारम्भिक मिसाइल प्रविधिबीच केही समानता रहेको विश्लेषण सार्वजनिक गरे। तर यी सबै विषयमा धेरै विवरण गोप्य भएकाले हरेक दाबीलाई तथ्यका रूपमा स्वीकार गर्न सकिँदैन। यही कारणले सार्वजनिक रूपमा पुष्टि भएका तथ्य र अनुमानलाई छुट्याएर बुझ्न अत्यन्त आवश्यक हुन्छ। अहिले पनि अमेरिका, दक्षिण कोरिया, जापान र अन्य पश्चिमी देशहरूले यी दुई राष्ट्रबीचको सम्भावित सैन्य तथा प्राविधिक सहकार्यलाई निरन्तर निगरानी गरिरहेका छन्। तर हालै भएको इरान अमेरिका इजरायल युद्धका क्रममा उत्तर कोरियाले प्रत्यक्ष रूपमा हतियार, सैनिक वा मिसाइल पठाएको विश्वसनीय सार्वजनिक प्रमाण भने अहिलेसम्म उपलब्ध छैन। त्यसैले सबैभन्दा ठुलो प्रश्न अहिले पनि उही छ, यदि उत्तर कोरियाले युद्धमा प्रत्यक्ष भाग लिएन भने उसले किन इरानको पक्षमा कडा राजनीतिक समर्थन गर्यो? आखिर किम जोङ उनको वास्तविक रणनीति के थियो? युद्धका क्रममा उत्तर कोरियाले इरानको पक्षमा कडा राजनीतिक समर्थन व्यक्त गर्यो, तर त्यहीँबाट अर्को महत्त्वपूर्ण प्रश्न जन्मिन्छ, यदि प्योङयाङ वास्तवमै इरानको नजिकको साझेदार हो भने उसले खुल्ला रूपमा सैन्य सहयोग किन गरेन? यस प्रश्नको उत्तर खोज्न अन्तर्राष्ट्रिय सुरक्षा विश्लेषकहरूले उत्तर कोरियाको वर्तमान अवस्थालाई हेर्छन्। आज उत्तर कोरिया पहिलेभन्दा धेरै जटिल सुरक्षा वातावरणमा छ। एकातिर अमेरिका, दक्षिण कोरिया र जापान बीचको संयुक्त सैन्य सहकार्य लगातार बढिरहेको छ। अर्कोतिर संयुक्त राष्ट्रसङ्घका प्रतिबन्ध र आर्थिक दबावका कारण उत्तर कोरियाको अन्तर्राष्ट्रिय गतिविधि पहिलेभन्दा सीमित बनेको छ। यस्तो अवस्थामा अर्को क्षेत्रीय युद्धमा प्रत्यक्ष रूपमा संलग्न हुनु प्योङयाङका लागि ठूलो जोखिम हुन सक्थ्यो। यही कारणले धेरै विश्लेषकहरूका अनुसार किम जोङ उनले शब्दमा इरानको समर्थन गरे पनि व्यवहारमा सावधानी अपनाउने निर्णय लिए। यसले उनलाई दुईवटा फाइदा दिन सक्छ। पहिलो, इरानसँगको राजनीतिक सम्बन्ध कायम रहने। दोस्रो, अमेरिका र उसका सहयोगी राष्ट्रसँग प्रत्यक्ष टकराव थप नबढ्ने। तर यसको अर्थ उत्तर कोरियाले यो युद्धलाई सामान्य घटनाका रूपमा लिएको भन्ने होइन। सार्वजनिक रूपमा उपलब्ध विश्लेषणहरूका अनुसार प्योङयाङले यस युद्धबाट धेरै महत्त्वपूर्ण पाठ सिकिरहेको हुन सक्छ। विशेष गरी आधुनिक हवाई आक्रमण, ड्रोन युद्ध, मिसाइल प्रतिरक्षा प्रणाली र उच्च प्रविधियुक्त सैन्य अभियानले भविष्यका युद्ध कसरी लडिनेछ भन्ने स्पष्ट सङ्केत दिएका छन्। उत्तर कोरियाले आफ्ना सैनिक योजनामा यस्ता घटनाको अध्ययन गरिरहेको हुन सक्ने विश्लेषण सार्वजनिक रूपमा गरिएको छ। त्यसैले इरानको युद्ध उत्तर कोरियाका लागि केवल अर्को दशकको सङ्कट थिएन, बरु भविष्यको आफ्नै सुरक्षा रणनीतिलाई पुनः मूल्याङ्कन गर्ने अवसर पनि थियो। अब प्रश्न उठ्छ, यदि किम जोङ उनले यो युद्धबाट यति धेरै सिकिरहेका छन् भने यसको सबैभन्दा ठुलो प्रभाव उनको परमाणु कार्यक्रममाथि पर्नेछ कि पर्दैन? इरान अमेरिका इजरायल युद्धले उत्तर कोरियालाई अर्को महत्त्वपूर्ण सन्देश पनि दिएको हुन सक्छ। त्यो हो, आधुनिक युद्ध अब केवल सैनिक र ट्याङ्कको लडाइँ मात्र रहेन। आजको युद्धमा स्टेल्थ लडाकु विमान, लामो दूरीका क्षेप्यास्त्र, ड्रोन, साइबर आक्रमण, कृत्रिम बुद्धिमत्ता र उपग्रह प्रणालीले निर्णायक भूमिका खेलिरहेका छन्। इरानमाथि भएका आक्रमण पनि यही प्रविधिको व्यापक प्रयोग देखिन्छ। विश्वका सुरक्षा विशेषज्ञहरूका अनुसार प्योङयाङले यी सबै घटनालाई अत्यन्त नजिकबाट अध्ययन गरिरहेको हुन सक्छ, किनकि उत्तर कोरियाले विगत केही वर्षदेखि आफ्ना मिसाइल, ड्रोन र निगरानी प्रणालीलाई तीव्र गतिमा आधुनिकीकरण गर्ने प्रयास गरिरहेको छ। किम जोङ उनले सार्वजनिक रूपमा पनि आफ्नो सेनालाई आधुनिक युद्धका लागि तयार बनाउनु पर्ने आवश्यकता बारम्बार दोहोऱ्याएका छन्। त्यसैले इरानको युद्ध उत्तर कोरियाका लागि एउटा वास्तविक युद्ध प्रयोगशाला जस्तै बन्न पुगेको हुन सक्छ, जहाँबाट उसले आफ्ना सम्भावित कमजोरी र भविष्यका चुनौतीहरूको मूल्याङ्कन गरिरहेको छ। तर यस विषयमा एउटा कुरा स्पष्ट रूपमा बुझ्न आवश्यक छ। उत्तर कोरियाले युद्धबाट के के सिक्यो भन्नेबारे धेरै विश्लेषण सार्वजनिक भएका छन्, तर तीमध्ये धेरै निष्कर्ष प्रत्यक्ष सरकारी पुष्टि होइनन्। त्यसैले तथ्य र विश्लेषणलाई छुट्टा छुट्टै बुझ्नु अत्यन्त आवश्यक हुन्छ। यद्यपि एउटा कुरा भने स्पष्ट देखिन्छ, पछिल्ला केही वर्षमा उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल, हाइपरसोनिक मिसाइल, जासुसी उपग्रह र नयाँ सैन्य प्रविधिमा निरन्तर लगानी गरिरहेको छ। यही कारणले विश्वका प्रमुख सुरक्षा निकायहरूले उत्तर कोरियाको हरेक सैन्य परीक्षणलाई सामान्य घटनाका रूपमा होइन, भविष्यको सम्भावित सुरक्षा चुनौतीका रूपमा हेरिरहेका छन्। तर यदि उत्तर कोरिया आफ्नो सैन्य शक्ति निरन्तर बढाइरहेको छ भने सबैभन्दा ठुलो प्रश्न अझै बाँकी छ। भविष्यमा अमेरिका र उत्तर कोरिया बीचको सम्बन्ध कुन दिशातर्फ जानेछ? के फेरि वार्ता सम्भव छ वा विश्व अर्को ठुलो सङ्कटतर्फ अघि बढिरहेको छ? इरान अमेरिका इजरायल युद्धमा अस्थायी रूपमा युद्धविराम लागू भइसकेको भए पनि विश्व राजनीतिमा धेरै नयाँ प्रश्न छेडिएको छ। तीमध्ये सबैभन्दा ठुलो प्रश्न उत्तर कोरियासँग सम्भावित छ। यदि भविष्यमा अमेरिका र उत्तर कोरियाबीच फेरि तनाव बढ्यो भने प्योङयाङले अहिलेको अनुभवबाट कस्तो रणनीति अपनाउनेछ? धेरै अन्तर्राष्ट्रिय सुरक्षा विश्लेषणहरूका अनुसार उत्तर कोरियाले आफ्नो प्रतिरोध क्षमता अझ मजबुत बनाउने सम्भावना बढी छ। यसको अर्थ नयाँ मिसाइल परीक्षण, आधुनिक हतियारको विकास वा सैन्य अभ्यास बढ्न सक्छ भन्ने सार्वजनिक मूल्याङ्कन गरिएको छ। यद्यपि भविष्यमा के हुन्छ भन्ने कुरा निश्चित रूपमा कसैले भन्न सक्दैन। अब अर्को महत्त्वपूर्ण पक्ष चीन र रुसको भूमिका पनि हो। यी दुवै देश उत्तर कोरियासँग सम्बन्ध राख्ने प्रमुख शक्तिहरू हुन्। क्षेत्रीय स्थिरता कायम राख्नु उनीहरूका लागि पनि महत्त्वपूर्ण भएकाले कुनै ठूलो युद्ध फैलियो भने उनीहरूको कूटनीतिक भूमिका निर्णायक हुन सक्छ। अर्कोतर्फ अमेरिका, दक्षिण कोरिया र जापानले पनि आफ्नो सुरक्षा सहकार्यलाई अझ सुदृढ बनाइरहेका छन्। यसले पूर्वी एसियामा शक्ति सन्तुलनलाई थप संवेदनशील बनाएको छ। विशेषज्ञहरूका अनुसार अहिलेको सबैभन्दा ठूलो जोखिम प्रत्यक्ष युद्धभन्दा पनि गलत अनुमान, आकस्मिक सैन्य घटना वा कूटनीतिक असफलता हुन सक्छ। एउटा सानो घटना पनि ठूलो क्षेत्रीय सङ्कटमा बदलिन सक्ने सम्भावनालाई पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन। त्यसैले विश्वका प्रमुख राष्ट्रहरूले केवल हतियार बढाउने होइन, संवादको ढोका पनि खुल्ला राख्नुपर्ने आवश्यकता बारम्बार औँलाइरहेका छन्। अन्ततः अहिले उपलब्ध सार्वजनिक तथ्यहरूले देखाउने कुरा एउटै हो, इरानको युद्ध समाप्त भएको हुन सक्छ, तर त्यसले सुरु गरेको रणनीतिक प्रतिस्पर्धा अझै समाप्त भएको छैन। उत्तर कोरिया, अमेरिका, चीन, रुस, इरान र उनका साझेदारहरूको हरेक निर्णयले आगामी वर्षहरूमा विश्व सुरक्षाको दिशा निर्धारण गर्न सक्छ। यही कारणले यो विषय आज पनि अन्तर्राष्ट्रिय राजनीतिका सबैभन्दा महत्त्वपूर्ण बहसमध्ये एक बनेको छ। अब अन्तिम प्रश्नको उत्तर खोज्ने समय आएको छ। के इरान अमेरिका इजरायल युद्धले वास्तवमै विश्वको शक्ति सन्तुलन परिवर्तन गर्यो? धेरै विश्लेषकहरूका अनुसार यसको उत्तर हो, आंशिक रूपमा हो।
यो युद्धले एउटा कुरा स्पष्ट बनायो कि आधुनिक विश्वमा कुनै पनि क्षेत्रीय युद्ध केवल त्यही क्षेत्रमा सीमित रहँदैन। यसको प्रभाव ऊर्जा बजार, अन्तर्राष्ट्रिय व्यापार, कूटनीति, सैन्य रणनीति र विश्व सुरक्षासम्म पुग्छ। इरानले आफ्नो प्रतिरोध क्षमता प्रदर्शन गर्यो, अमेरिका र इजरायलले आफ्नो सैन्य शक्ति देखाए र युद्ध विरामपछि पनि सबै पक्षहरूले आफ्ना सुरक्षा योजनाको पुनः समीक्षा गर्न थाले। यही क्रममा उत्तर कोरियाको नाम पनि फेरि अन्तर्राष्ट्रिय बहसमा आयो। सार्वजनिक रूपमा उपलब्ध तथ्यका आधारमा हेर्दा किम जोङ उनले प्रत्यक्ष रूपमा युद्धमा भाग लिएनन्, तर उनले यो सम्पूर्ण घटनाक्रमलाई अत्यन्त ध्यानपूर्वक निहालेका छन् भन्ने अनुमान धेरै सुरक्षा विशेषज्ञहरूले गरेका छन्, किनकि यस्तो प्रत्येक युद्धबाट भविष्यका लागि सैन्य रणनीतिका लागि महत्त्वपूर्ण पाठ सिक्न सकिन्छ। अन्ततः अहिले पुष्टि गर्न सकिने तथ्य यही हो कि उत्तर कोरियाले इरानको राजनीतिक समर्थन गर्यो, तर प्रत्यक्ष सैन्य हस्तक्षेप गरेको सार्वजनिक प्रमाण छैन। त्यस्तै इरानको युद्धले परमाणु प्रतिरोध, मिसाइल क्षमता र राष्ट्रिय सुरक्षाबारे विश्वव्यापी बहसलाई अझ गहिरो बनाएको छ। त्यसैले भविष्यमा विश्व शान्त हुनेछ कि फेरि अर्को ठुलो सङ्कटतर्फ अघि बढ्नेछ भन्ने प्रश्नको उत्तर अझै खुला नै छैन। एउटा कुरा निश्चित छ, विश्व राजनीति अब पहिले जस्तो छैन। हरेक निर्णय, हरेक मिसाइल परीक्षण र हरेक कूटनीतिक कदमले सम्पूर्ण विश्वको सुरक्षा अवस्थालाई प्रभाव पार्न सक्छ। यही कारणले यस्ता घटनाहरूलाई तथ्यका आधारमा बुझ्नु अफवाहमा विश्वास गर्नुभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले यस्ता तथ्यमा आधारित सैन्य, विश्व राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी डकुमेन्ट्रीहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै नयाँ अनुसन्धानमूलक डकुमेन्ट्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को तथ्यमा आधारित डकुमेन्टमा फेरि भेटौँला। धन्यवाद।